उहाँको सिंहासनको अगाडि जानको निमित्त, योग्य हुनको निमित्त तपाईँ र म आफैले आफैलाई तयार गर्नुपर्दछ प्रियहरू। तपाईँ यस घडी आफ्नो मुखहरू खोल्नु, हाम्रो मुखहरूलाई खोलिकन हाम्रो परमेश्वरको अगाडि हाम्रो ती सबै भुल, अधर्म, हाम्रो पापहरूको निम्ति हामी क्षमा माग्नेछौँ यस घडी। उहाँको सम्मुखमा आइकन, उहाँको वेदीमा जानको लागि, उहाँको सिंहासनको अगाडि खडा हुनको लागि, उहाँको आराधनामा सहभागी हुन सक्नको निमित्त तपाईँ र म तयार हुनेछौँ प्रियहरू। हालेलुया, हालेलुया। प्रभु, तपाईँको चरणमा आउँदछौँ प्रभु हामी, र तपाईँ जीवित हुनुहुँदछ अनि हामीलाई क्षमा गर्नुहुँदछ परमेश्वर। तपाईँ हाम्रो सबै पापहरूलाई धुनुहोस्, हिसोपले मलाई मस्काउनुहोस्। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। ओ प्रभु, मेरो ती अधर्महरू, मैले ती गरेका दिनहरू, मैले सोचेका कुराहरू म जान्दिनँ प्रभु, म कतिवटा तपाईँ परमेश्वरलाई मन नपर्ने कामहरू गरेको छु। तपाईँलाई यो वेदीमा आउनको निमित्त योग्य बनाउनुहोस्। तपाईँ सर्वशक्तिमान परमेश्वरको सामु खडा हुन सक्नको निमित्त तयार बनाउनुहोस्। हालेलुया। प्रभु, धुनुहोस् प्रभु, तपाईँ परमेश्वरले पवित्रताले तपाईँको हिसोपले म शुद्ध पार्नुहोस्। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरो आमाले मलाई गर्भ आमाले मलाई गर्भधारण गर्दाखेरि नै म पापी थिएँ। निश्चय नै हृदयको शुद्धता तपाईँले चाहनुहुन्छ, सानो गर्नुहुन्छ। अन्तःकरणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुँदछ। हिसोपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। हालेलुया। तपाईँले धुनुहोस् यसरी हाम्रो ती सबै अधर्महरूलाई, ती सबै शुद्ध रगतले।
तपाईँको चरणमा हिसोपले मस्काउनुहोस् मलाई, तपाईँको रगतले मलाई धुनुहोस् प्रभु मलाई। आउँदछु तपाईँको चरणमा, हिसोपले मस्काउनुहोस् मलाई, तपाईँको रगतले मलाई धुनुहोस् प्रभु मलाई। बाँड्नुहोस् प्रभु मलाई तपाईँको वचनले, धुनुहोस् प्रभु मलाई पवित्रताले, बाँड्नुहोस् प्रभु मलाई तपाईँको वचनले, धुनुहोस् प्रभु मलाई पवित्रताले। तपाईँमा जिउन सकूँ, तपाईँमा जिउन सकूँ, तपाईँमा जिउन सकूँ, तपाईँमा जिउन सकूँ। बाँड्नुहोस् प्रभु मलाई तपाईँको वचनले, धुनुहोस् प्रभु मलाई पवित्रताले, बाँड्नुहोस् प्रभु मलाई तपाईँको वचनले, धुनुहोस् प्रभु मलाई पवित्रताले। तपाईँमा जिउन सकूँ, तपाईँमा जिउन सकूँ, तपाईँमा जिउन सकूँ, तपाईँमा जिउन
यो साँझको अगाडि खडा हुँदछौँ, तपाईँलाई धन्यवादको भेटीहरू चढाउँदछौँ।
Yes, Lord.
तपाईँ आदर, भक्ति, महिमा अनि प्रशंसाका योग्य परमेश्वर हुनुहुँदछ।
Yes.
तपाईँ महान हुनुहुँदछ। तपाईँ कति विशाल हुनुहुँदछ प्रभु।
Yes, Lord.
तपाईँको त्यो नामहरूलाई म सम्झन्दछु। तपाईँले गर्नुभएको त्यो प्रेमलाई म याद गर्दछु। तपाईँ कति महान हुनुहुँदछ, तपाईँ कति विशाल हुनुहुँदछ प्रभु। ओ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरलाई महिमा अनि प्रशंसा गर्दछौँ।
Oh, hallelujah.
Hallelujah, Hallelujah.
Thank you, Lord.
तपाईँले हामीलाई यसरी तोड्नु भएको छ प्रभु, तपाईँले छोड्नु भएको छ प्रभु। प्रभु, हामी तपाईँ परमेश्वरलाई हामी के पो दिन सक्छौँ हाम्रो जीवनबाट?
Yes, Lord.
प्रभु, हामी यो नपाइने जीवनबाट प्रभु तपाईँको लागि के नै पो छ र?
Yes, Lord.
तपाईँ परमेश्वर अथाह शक्तिका भण्डार हुनुहुँदछ। तपाईँ सर्वभौमी परमेश्वर हुनुहुँदछ। तपाईँले सुरु गर्नुहुन्छ प्रभु, अनि तपाईँले अन्त गर्नुहुन्छ। तपाईँ बाहेक त्यहाँ अर्को कुनै विकल्प छैन। अनि मेरो जीवनमा प्रभु तपाईँको लागि के नै के नै
Yes, Lord.
प्रशंसा अनि महिमाको योग्य बनाउनुहुन्छ। तपाईँ परमेश्वर अनुग्रहले हामीलाई भर्नु भएको छ, तपाईँको प्रेमले भर्नु भएको छ।
Yes. ज्यू प्रभु। Yes, Lord Prabhu.
उहाँलाई धन्यवाद दिनुहोस्। तपाईँले आफ्नो मुखहरू खोलिकन उहाँको नामलाई उचाल्नुहोस्,
Hallelujah. Hallelujah प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
कारण उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुँदछ। अनि उहाँले तपाईँ र मलाई प्रेम गरिकन तपाईँ र मलाई हरेक जोखिम अनि खतराहरूबाट, हरेक अवस्थाहरूबाट जाँदै गर्दाखेरि तपाईँ र मेरो निम्ति सुरक्षा, तपाईँ र मेरो निम्ति शरण स्थान हुनुभएको छ।
ज्यू प्रभु। ज्यू प्रभु। ज्यू प्रभु। Yes, Lord.
तपाईँ र मेरो निम्ति छहारी हुनुभएको छ। हाम्रो ती सबै अधर्महरूलाई क्षमा गरिदिनु भयो। उहाँको सामुन्ने तपाईँ र म अठेरी हुँदा पनि
Yes, Lord.
उहाँले भन्नुभएको कुराहरूलाई, उहाँको आज्ञालाई नमान्दै गर्दा पनि तपाईँ र मलाई त्याग्नु भएन, तपाईँ र मलाई छोड्नु भएन। प्रियहरू, उहाँले तपाईँ र मलाई प्रेम गरिकन उहाँको अङ्गालोमा राख्नुभएको छ।
Yes, Lord.
उहाँको अङ्गालोमा राख्नुभएको छ। हालेलुया, हालेलुया। त्यसैले प्रियहरू, तपाईँ र म यो संसारमा, यो जीवनमा जहिलेसम्म छौँ, हामी हाम्रो परमेश्वरलाई, हाम्रो जीवित परमेश्वरलाई हामी हाम्रो जीवनमा हामी ग्रहण गर्नेछौँ। हामी हाम्रो शब्दहरूले उहाँलाई भन्नेछौँ, म तपाईँलाई मेरो जीवन रहेसम्म महिमा गर्नेछु, म तपाईँको पाइला पछ्याइ नै रहनेछु, म तपाईँलाई आदर भक्ति अनि महिमा अनि प्रशंसा चढाइ नै रहनेछु।
Yes, Lord. Yes, Lord. Hallelujah. Yes, Lord.
हालेलुया। ओ प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँ कति प्रिय हुनुहुँदछ, तपाईँ कति प्रेमी हुनुहुँदछ, तपाईँ कति महान हुनुहुँदछ।
Yes, Lord.
ओ प्रभु, धन्यवाद।
जहिलेसम्म मलाई राख्नुहुन्छ, म गर्नेछु महिमा तपाईँको। जहिलेसम्म मलाई राख्नुहुन्छ, पछ्याउनेछु तपाईँलाई तपाईँको। हामी सबैले भनौँ जहिलेसम्म मलाई राख्नुहुन्छ, म गर्नेछु महिमा तपाईँको। जहिलेसम्म मलाई राख्नुहुन्छ, पछ्याउनेछु तपाईँलाई तपाईँको। सबले येशूलाई, सबले येशूलाई हो, सबले येशूलाई हो।
तपाईँलाई धन्यवाद छ। केवल तपाईँलाई धन्यवाद हुनुपर्दछ मेरो जीवनमा। केवल तपाईँको आदर, महिमा अनि प्रशंसा हुनुपर्दछ प्रभु मेरो जीवनमा।
ज्यू प्रभु।
यो संसारमा रहन्जेलसम्म तपाईँ परमेश्वरकै आदर भक्ति हुनुपर्दछ।
ज्यू।
ओ प्रभु, तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद।
ज्यू।
हालेलुया, हालेलुया। तपाईँ सर्वशक्तिशाली परमेश्वर हुनुहुन्छ।
ज्यू।
तपाईँ सबैका मालिक हुनुहुँदछ प्रभु।
ज्यू प्रभु।
तपाईँ सृजनहार, पालनहार अनि तारणहार तपाईँ नै हुनुहुन्छ।
ज्यू प्रभु।
तपाईँभन्दा अर्को कोही पनि छैन
ज्यू।
प्रभु। हामी तपाईँलाई यस घडी यतिका जनहरूको मिलिकन प्रभु तपाईँ परमेश्वरलाई धन्यवादका भेटीहरू चढाएका छौँ।
ज्यू।
हाम्रो मुखार बिन्दुबाट निस्केका यी धन्यवादका भेटीहरू तपाईँको सिंहासनमा सुनधुप र मुर्रा झैँ सुगन्धित भएको छ।
ज्यू।
धन्यवाद, धन्यवाद छ प्रभु। सबै आदर, भक्ति अनि महिमा अनि प्रशंसाका भेटीहरू चढाउँदछौँ तपाईँकै प्रिय पुत्र प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन।